Hi guys, welcome back to my YouTube channel Let's Learn About. आजको यो भिडियोमा हामी घरभित्र रहेका दैनिक जीवनमा प्रयोग भइरहने केही सामानहरूको नाम इङ्ग्लिसमा भन्न सिक्नेछौँ। मैले लाइभ भिडियो रेकर्ड गरेर सामानहरू देखाउँदै त्यसको नाम इङ्ग्लिसमा भन्दै गरेको छु। आशा छ यो भिडियो लेसन तपाईँको लागि उपयोगी हुनेछ। सबैभन्दा पहिला हामी किचनका सामानहरूबाट सुरु गरौँ। सुरुमा देख्न सकिन्छ यो भाँडा राख्ने र्याक। भाँडा राख्ने र्याकलाई इङ्ग्लिसमा भनिन्छ dish rack. Dish rack. Dish भनेको भाँडा हुन्छ। भाँडा राख्ने र्याकलाई डिस र्याक भनिन्छ। डिस भनेको थाललाई पनि भनिन्छ है त। अब यसमा केही सामानहरू छन्, केही भाँडाहरू छन्। यो सुरुमा छ कप, त्यसपछि यता छ स्पुन्स, स्पुन, चम्चा। अब यो छ पनियो, पनियोलाई पनि स्पुन भन्छ। त्यसपछि यो भित्र छ यो चपस्टिक्स, चपस्टिक्स। अनि अर्को छ यो डाडु, डाडुलाई इङ्ग्लिसमा भन्छ लेडल, लेडल। अनि अर्को छ यो स्टिमर, स्टिमर। यसलाई अथवा फोल्डेबल स्टिमर भन्छ, किनकि हामी यसलाई फोल्ड र अनफोल्ड गर्न सक्छौँ, त्यसैले फोल्डेबल स्टिमर भन्छ। यो हामी मोमो अथवा मोमो जस्तै स्टिम गरेर पकाउनु पर्ने खानाहरू बनाउँदा प्रयोग गरिन्छ। अनि यो छ ताप्के अथवा दिउरे, नेपालीमा त्यही भनिन्छ। अनि यसलाई इङ्ग्लिसमा भनिन्छ ससप्यान, ससप्यान। र यो तल छ बोल्स, बोल, बोल भनेको कचौरा। अनि यतापट्टि छ प्लेट, प्लेट। यो तलको पनि यसलाई डाडु अथवा पनियो, यो चाहिँ दुवै तरिकाले प्रयोग गर्न सक्छौँ। यसलाई हामी स्पुन नै भनिन्छ सिम्पली तरिकाले। अब तल छ कराई, कराई भनेको चाहिँ वोक, वोक। त्यसपछि यो छ कराईको ढक्कन, कराईको ढक्कनलाई भनिन्छ लिड, लिड। यतापट्टि अर्को छ यो प्लेट। त्यसपछि यो चाहिँ अघि माथिको त्यो ससप्यानको लिड हो, ढक्कन हो। त्यसपछि अर्को बोल भयो, अनि यो ग्लास। अब यता देखिन्छ यो चपिङ बोर्ड अथवा कटिङ बोर्ड। यसलाई चपिङ बोर्ड पनि भन्न सकिन्छ अथवा कटिङ बोर्ड पनि भनिन्छ। अब यता हेऱ्यौँ भने यहाँ केही सामानहरू छ। यो छ नाइफ, नाइफ, चक्कु। भन्छ, यसलाई मोटर भन्छ, मोटर। अनि यसलाई सँगै लोहोरो सिलौटो भनेर भन्नु पर्यो भने mortar and pestle, mortar and pestle.
त्यसपछि यो छ, यो ब्रस भयो, यो टुथपेस्ट भयो, अनि यो छ पानी तताउने भाँडा, यसलाई भनिन्छ केटल। केटल, हामी केतलीलाई केटल भनिन्छ भनेर पढेका थियौँ नि, त्यसरी नै यसलाई पनि सिम्पल केटल मात्र भनिन्छ। अनि यो हो माइक्रोवेभ। माइक्रोवेभ, यसमा हामी खाना तताउने काम गरिन्छ। अब तल छ राइस कुकर। राइस कुकर, यो हो मिक्सचर। मिक्सचर। त्यसपछि यता यो घिरौला त जस्तो देखिएको छ, तर घिरौला चाहिँ होइन, यो हो काँक्रो, ओइ काँक्रो, यसलाई भनिन्छ कुकुम्बर। कुकुम्बर। यतापट्टि छ फ्रिज। फ्रिज, यसमा माथिपट्टि कुलर छ, तलपट्टि फ्रिजर छ। र यता देख्न सकिन्छ, त्यो त मेरो स्पोर्ट्स सुज भयो। अनि यो हो कुचो, ब्रुम, यसलाई ब्रुम भनिन्छ। अनि यो हो फोहोर उठाउने त्यो भाँडा भयो, यसलाई भनिन्छ dust pan, broom and dust pan. यो यति नै हामी लगभग किचनमा लगभग डेली प्रयोग गरिने सामानहरू यति नै थिए। अब बेडरुममा जाउँ है त। मेरो बेडरुमको डोर यतापट्टि छ, यहाँबाट बेडरुममा जाउँ। सबैभन्दा पहिला यो देखिन्छ ह्याङ्गर। ह्याङ्गर अथवा यसलाई एउटा पार्टिकुलर नामले भन्नु पर्यो भने स्टिक्स फ्लोर ह्याङ्गर भनिन्छ। स्टिक्स फ्लोर ह्याङ्गर, जसमा हामी लुगाहरू झुन्डाउने काम गरिन्छ र यो भुइँमा उभिएको छ, त्यसैले स्टिक्स फ्लोर ह्याङ्गर भनिन्छ। र यो भित्तामा छ अर्को, त्यो पनि अर्को ह्याङ्गर हो, तर त्यो चाहिँ टोपी अथवा बेल्टहरू झुन्डाउन प्रयोग गरिने हुनाले क्याप एन्ड बेल्ट ह्याङ्गर भनिन्छ। क्याप एन्ड बेल्ट ह्याङ्गर भनिन्छ त्यसलाई चाहिँ। अथवा यस्तै किसिमको नि हुन्छ अर्को कोट झुन्डाउने ह्याङ्गर, यस्तै किसिमको हुन्छ, त्यसलाई पनि कोट ह्याङ्गर भनिन्छ। त्यसपछि यता छ दराज। यो हो दराज, यसलाई भनिन्छ क्याबिनेट। क्याबिनेट अथवा वार्डरोब पनि भनिन्छ। वार्डरोब, क्याबिनेट र वार्डरोबमा के फरक छ भने वार्डरोब भनेको चाहिँ हाम्रो गाउँमा हुन्छ नि नर्मल काठको दराज, त्यसलाई चाहिँ त्यो सिम्पल जता बोकेर लैजान पनि मिल्छ, त्यसलाई वार्डरोब भन्छ। क्याबिनेट भनेको पनि यताउति सार्न मिल्ने हो। अर्को पनि हुन्छ दराजलाई भन्ने क्लोजट पनि भन्छ। क्लोजट भनेको पनि दराज हो, तर त्यो चाहिँ रुममै फिट भएको दराज हो, सार्न नमिल्ने रुममै फिट गरेर बनाइएको दराज। अब यता छ अर्को, यसलाई भनिन्छ सेल्फ्स। यो कोठा कोठा भएको यो र्याक नै भन्छ होला हामी नेपालीमा त, यसलाई सेल्फ्स भनिन्छ। सेल्फ्स, यसमा विभिन्न सामानहरू राख्न सकिन्छ, जस्तो बुक राख्ने यस्तो र्याक भएको भए बुक सेल्फ्स पनि भन्न सकिन्थ्यो, कपडा राख्ने छ भने क्लोथ सेल्फ्स पनि भन्न सकिन्छ। यसको जे सामान राख्ने हो त्यो अनुसार भनिन्छ। यसलाई आज हामी नर्मल सेल्फ्स नै भनौँ, किनकि यसमा अनेक सामानहरू छ नि त। अनि यसमा छ सुरुमा यो सक्स भयो, त्यसपछि यता यो एलइडी लाइट अथवा टर्च लाइट छ, अनि यो पनि टर्च लाइट नै हो। त्यसपछि यता नोटबुकहरू, कपीहरू छ, यो किबोर्ड भयो, त्यसपछि बुक्स भयो, त्यो पावर ब्याङ्क भयो, अनि यसलाई भन्छ ल्याम्प। ल्याम्प यो अथवा टेबल ल्याम्प पनि भन्न सकिन्छ। अनि यो जस्तै अर्को पनि छ यहाँ सानो छ, यसलाई चाहिँ डेस्क भनिन्छ। हुन त यो जस्तै देखिन्छ यो पनि, किनकि तल यसमा पनि घर्राहरू छ, तर यसलाई चाहिँ पढ्न अथवा यसरी नै कामहरू गर्नको लागि बसेर यसमा लेख्नको लागि बनाएको हुनाले यसलाई डेस्क नै भन्छु म, नत्र यसलाई सेल्फ्स पनि भन्न सकिन्छ, तर सेल्फ्स भन्दा डेस्क नै भन्दा हुन्छ। डेस्क भनेको चाहिँ यो म पिक्चर राखिदिन्छु, यस्तो किसिमकोलाई डेस्क भन्छ। तर यसमा म यसैमा बसेर भिडियो एडिटिङ अथवा रेकर्डिङहरू अथवा यो किताबहरू पढ्ने काम गर्ने हुनाले मेरो लागि चाहिँ यो नै डेस्क हो है त। यता छ यो माउस छ, यो ल्यापटप, यो हेडफोन, त्यसपछि यो मोबाइल होल्डर, त्यो स्पिकर, अनि यो छ first aid box, first aid box, अनि यो पनि मोबाइल होल्डर नै हो अथवा मोबाइल स्ट्यान्ड पनि भनिन्छ। यता सामानहरू यति नै थिए। अब यता छ बेड। सुरुमा छ यो टावेल्स, टावेल्स दुईटा टावेल छ, त्यही भएर टावेल्स भनेको एउटालाई टावेल। अब यता देखिन्छ बेडमा छ सिरानी। सिरानीलाई भनिन्छ पिलो, पिलो अथवा कुसन। कुसन भनेको चाहिँ सोफामा राखिने अर्को त्यो रेक्ट्याङ्गुलर साइजको हुन्छ नि, त्यसलाई चाहिँ कुसन भनिन्छ भने हामी खाटमा प्रयोग गर्ने यो रेगुलर सिरानीलाई चाहिँ पिलो नै भनिन्छ है त। अनि त्यो हो ब्ल्याङ्केट, ब्ल्याङ्केट। अनि यो छ बेडसिट अथवा तन्ना, बेडसिट भनेको तन्ना। त्यसपछि यता गयो भने यो बाथरुम जाने डोर हो। बाथरुमको भोक्याबुलरी चाहिँ हामी अर्को भिडियोमा हेरौँला, कमेन्टमा लेख्नुहोला अर्को भिडियो चाहिन्छ कि नै। यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। यो भिडियो सेयर पनि गरिदिनु होला मन परेको भए। त्यसपछि हामीसँग यतापट्टि छ एयर कन्डिसनर। एयर कन्डिसनर भनेको एसी, सर्टकटमा एसी भनिन्छ। र यतापट्टि छ टेलिभिजन, टेलिभिजन। अनि तल छ क्लक, अलार्म क्लक। यो चाहिँ अलार्म राख्नको लागि स्पेसल बनाइएको हुनाले यसलाई भनिन्छ अलार्म क्लक। अब यतापट्टि छ यो गिटार, रेडियो, त्यसपछि कम्ब अनि मिरर। यतापट्टि छ टिस्यु पेपर अनि इयरफोन। आजको भिडियोमा यति नै। आज मैले मुख्य मुख्य सामानहरूको नाम मात्र भनेको छु। यदि यो भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्नुहोला र साथीहरूसँग सेयर पनि गर्नुहोला। म यसको सेकेन्ड पार्ट पनि लिएर आउनेछु। अब अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Bye bye, take care.